नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन पछाडि राजनीतिक दलहरू पेचिलो समीक्षामा छन्। राजनीतिक दलहरूको बैठक बसिरहेको छ। विशेष गरी नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी र अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको प्रचण्ड नेतृत्वको पार्टी बीचमा अहिले पुराना राजनैतिक दलहरूको यो फागुन 21 को निर्वाचनको परिणामलाई लिएर गम्भीर प्रकृतिको समीक्षा भइरहेको छ। जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीमा मत गयो, प्रत्यक्ष र समानुपातिक दुवैको सङ्ख्या हेर्दाखेरि अत्यन्तै फरक छ। जुन फरकताप्रति पुराना राजनीतिक दलहरू गम्भीर भएका छन्। यो मत कसरी स्विङ भयो? विशेष गरी यो मतको विषयमा कांग्रेस र एमाले र प्रचण्डले आफ्नो गढ भनेका ठाउँमा पनि घन्टी बजाइसके पछाडि विषय गम्भीर भएको छ पुराना राजनीतिक दलहरूमा र पुराना राजनीतिक दलहरूमा नेतृत्व बदलियो। विशेष गरी कांग्रेसले विशेष महाधिवेशन आयोजना गरेर मैदानमा गयो, तर पनि कांग्रेसले भने जस्तो सिट सङ्ख्या र समानुपातिकमा मत निकाल्न सकेन। एमालेको अवस्था उस्तै। केपी ओलीको अनुहारप्रति मानिसहरूलाई आक्रोश थियो, केपी ओलीको मत स्वाभाविक बनिरहेका छन् भने नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड र माधव नेपालको पार्टीलाई त पटक्कै पत्याएको देखिएन। अब सरकार बन्दैछ, बालेन नेतृत्वको सरकारप्रति धेरैको अपेक्षा छ। जुन अपेक्षा कति त्यसको सम्बोधन हुन्छ त्यो पनि मानिसहरूले नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन् र त्योसँगै अबको मुलुकको अवस्था के होला चिन्ता त्यहाँनिर छ र सरकार कस्तो बन्ला, बालेन नेतृत्वको मन्त्रीमण्डलको टिम कस्तो होला, अहिले छलफल यसमै छ र पुराना राजनीतिक दलहरूमा भने किचलो अझै बढ्दो छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर केदार नरसिंह केसी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिरहेछ होइन?
हिजो सकियो, 3 दिनमा बसेर
यो सकियो।
त्यसमा
विशेष महाधिवेशनबाट सभापति बन्नुभएका पार्टी सभापति गगन थापाको सिट खाली रह्यो। किन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
उहाँले 21 गते पछिको राजनीतिक परिवेश र चुनाव पराजित पछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो र 3 दिनको घनीभूत छलफलपछि एक स्वरले उपस्थित सम्पूर्ण केन्द्रीय सदस्य पदाधिकारीहरू साथीहरूको अनुरोधमा यस पार्टी सभापतिबाट दिएको रिजाइनेसन चाहिँ अस्वीकृत गर्ने र अहिले पार्टी सभापति गगन थापाकै औचित्य छ, उनैबाट पार्टीलाई ड्राइभ गर्न सकिन्छ भन्ने।
गगन थापाको यसरी भनौँ, फागुन 21 को निर्वाचनको परिणाम जुन खालको सर्वनाक भयो कङ्ग्रेसको लागि, नैतिकताको आधारमा गगन थापाले राजीनामा पेश गरे पार्टी उपसभापतिको रोहबरमा।
हजुर,
तपाईँले सिधै अस्वीकार गरिदिनु भयो,
हामीले सिधै अस्वीकार
100% अस्वीकार भयो। यसरी जाउँ न।
होइन त, कन्टिन्युटी गर्नुपर्छ। र यो सङ्कट भने यो सुनामीको अवस्थामा कुनै व्यक्ति अथवा समूह मात्रै दोषी छैन। कलेक्टिभली हिजो हामीले पार्टीभित्र गरेका तिता मिठा कुराहरू, कामहरू र अहिले पार्टी विशेष अधिवेशनबाट प्राप्त म्यान्डेट र हामीलाई प्राप्त सर्ट समय त्यसलाई पनि फेरि निष्फल गराउने केही समूह र तत्त्वको कारणले हामी असफल भएकै हो।
त्यो समूह र तत्त्व चाहिँ पार्टीभित्रै
पार्टीको
खुलमखुला भनिरहेछन्।
आन्तरिक जुन किसिमले विशेष अधिवेशनबाट जन्मियो त्यसले जुन किसिमको हरकत देखायो त्यसले समस्त रूपमा पार्टी कमजोर देखियो र देखाइयो र देखियो हो पनि, किनभने को मत परिणामले देखाइन्छ।
त्यो त फागुन 21 को मत परिणामले पनि देखाइदियो।
तर मर्निङ सोज the days भन्छन् नि, तपाईँले के पनि फेरि त्यति मात्रै भनेर पनि पुग्दैन। हामी यति हुँदा हुँदै यो सुनामी हुँदा हुँदै 82 ठाउँमा हामी सेकेन्ड भएको छौँ, हामी थर्ड भएको छौँ, 82
82 क्षेत्रमा
हामी सेकेन्ड भएको छौँ। र त्यति मात्रै होइन, कतिपय ठाउँमा खुलम खुला
दोस्रो छ नेपाली कङ्ग्रेस।
हाम्रै साथीहरूबाट असहयोग हुँदाहुँदै 5 भोट, 7 भोट, 100 भोट, 800 भोट, 400 भोटले पराजित भएका 10 वटा भन्दा बढी सिटहरू देखिएका छन्। त्यसकारण हामी डेफिनेटली पराजित भए हो। आम जनताको मनोभावना हामी अथवा पुरानो पार्टीहरूसँग नेगेटिभ नै हो, तथापि हामी काङ्ग्रेस अथवा विशेष अधिवेशन पक्षधर हामीले के चाहिँ निराशा हुनुपर्ने अवस्था छैन भने सेकेन्ड भएका छौँ र आगामी दिनमा डेमोक्रेसी भन्ने शाश्वत सत्य हो र नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त, आचरण, चरित्रहरू अनवरत रूपले आजसम्म 2003 सालदेखि आजसम्म एउटै सिद्धान्तमा हामी अडिग छौँ। त्यसकारण मलाई लाग्छ हो हामी पराजय हुँदा हुँदै पनि लोकतन्त्रको लागि हामीले जितेका छौँ, प्रजातन्त्रको लागि हामी जितेका छौँ,
भनेपछि यति ठुलो सर्वनाक हार हुँदा हुँदै पनि नेपाली कङ्ग्रेसले लोकतन्त्रको लागि जितेको छ। अब भनेपछि गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन थियो, तपाईँहरूको मत त्यही रह्यो, तपाईँले अस्वीकार गरिदिनु भयो।
हजुर। अनि हामी सबै
अब उहाँले अब तपाईँको पार्टी सभापति गगन थापालाई चाहिँ त्यो अस्वीकार भएको राजीनामा स्वीकार गर्नुहुन्छ, के हुन्छ,
यसो मेरो यसमा पृथक धारणा छ।
के छ?
गगन थापाले विशेष अधिवेशन गर्नुभयो र पार्टीभित्र हिजोका सबै परिवेशलाई परिवर्तन गर्छु, काङ्ग्रेसमा एउटा नेतृत्व मात्रै परिवर्तन गर्छु होइन, आम जनतामा एउटा रक्त सञ्चार गर्छु भनेर नेतृत्व लिएर आउनुभयो। प्रजातन्त्रमा जय पराजय यो आफ्नो ठाउँमा हुन्छ। पराजय हुँदासाथ नैतिक दृष्टिकोणले राजीनामा गरिहाल्नुपर्छ भन्ने छैन, किनभने निर्वाचनमा लड्दा चुनाव हारिन्छ नि जितिन्छ नि। तर म चाहिँ अझ अलिक भिन्दै पृथक ढङ्गले
त्यो चाहिँ डाक्टर साहब, त्यो चाहिँ कसलाई सुहाउँछ भन्दाखेरि, शेरबहादुर देउवालाई सुहाउँछ।
होइन, पृथक ढङ्गले अलिकति पृथक ढङ्गले म
त्यो चाहिँ फेरि त्यो चाहिँ कसलाई, म भन्छु यहाँ, म तपाईँलाई दिन्छु समय, त्यसपछि कसलाई सुहाउँछ भन्दाखेरि केपी शर्मा ओलीलाई सुहाउँछ यो भन्न। अनि त्यो कसलाई पनि सुहाउँछ भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई पनि सुहाउँछ। गगन थापालाई सुहाउँदैन भनिरहेछन्।
होइन, अब एउटा यस्तो भाष्य छ गगन थापाप्रति वास्तवमा भन्यो भने एउटा यस्तो व्यक्तित्व बने उनीप्रति यति ठुलो आक्रमण पनि छ, राष्ट्र अन्तर्राष्ट्रिय सबै क्षेत्र, पार्टीभित्र पार्टी बाहिर र जनमत पनि एउटा लेभलले यति ठुलो आक्रमण पनि छ र त्यत्तिकै आशा भरोसा र विश्वासको पात्र कोही छन् भने अहिले देखिएको पार्टीका नेताहरूमध्ये गगन थापै छन्।
र
यो कुरो त मान्नुहुन्छ नि। अब मैले अहिले तपाईँलाई भने नि, राजीनामा उहाँले गर्नु हुँदैन भनेर चाहिँ म कसरी गर्नु हुँदैन थियो भने म चाहिँ एउटा डाक्टर पनि हुँ नि। एउटा डाक्टरले एउटा भैँचालो अपरेसन गरेर पेट खोलिसकेको बिरामी भैँचालो आयो भनेर भैँचालो आयो अथवा कुनै अप्रिय घटना घट्यो भनेर पेट खोलिसकेका बिरामीलाई त्यहाँ छाडेर भाग्न मिल्छ?
तपाईँ त चिकित्सक नै हो नि। मिल्दैन।
मिल्दैन। त्यस्तै पार्टीभित्र म पार्टीलाई रक्त सञ्चार, नयाँ रक्त सञ्चार गर्छु भन्ने व्यक्तिले पेट खोलिसकेको बिरामीलाई डाक्टर केदार नरसिंहले छाड्न मिल्दैन भने जस्तै पार्टी 50 दिनभित्रको पार्टीको जुन परिवेशलाई अब मैले सकिनँ म छोडेँ भनेर भन्न नैतिक दृष्टिकोणले हुँदैन भन्ने मान्यता राख्छु म।
म अर्को तर्क पेस गरौँ।
हस्,
तपाईँ चिकित्सक होइन, तपाईँ अपरेसन गर्ने डक्टर होइन, उतातिर अर्को अपरेसन गर्ने डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला चाहिँ के भन्छन् भन्दाखेरि छोड्न मिल्छ भन्छन्।
हजुर,
अब के भन्नुहुन्छ?
यसो उहाँलाई लाग्यो, उहाँहरू हिजो पनि विशेष अधिवेशन
अपरेसन गर्दा गर्दै बिरामीलाई छोड्न सकिन्छ?
सकिँदैन, यो अनैतिक हो, मेडिकल इथिकभित्रको कुरो होइन।
सकिन्छ।
र एउटा चिकित्सकले जुन किसिमले हिपोक्रेटिक ओथ लिएको छ त्यसलाई अनुसरण गर्ने हो भने यो किसिमको प्रक्रियामा जान मिल्दैन। उहाँहरूले भने मैले सुनेको छैन। उहाँहरू मेरा एउटा चिकित्सकको नाताले कलिग हुन्, पार्टीको नाताले नेता हुन्, त्यसकारण उहाँले भन्नुभयो जस्तो नि मलाई लाग्दैन त्यो हैसियत भए।
तर उहाँका वरिपरिका मान्छेले आशय व्यक्त गरिसकेका छन्।
हो, अब एउटा चिज तपाईँले के जान्नुहोस् भने नेपाली काङ्ग्रेसका भित्र हामी जो जस्ता छौँ, शेरबहादुर दाईसँग नजिक भए हुन्, शेखर कोइरालासँग नजिक भए हुन् अथवा गगनजीसँग नजिक भए हुन्, यी सबैका भित्र छेउछाउमा केही चक्र बक्र केही तत्त्वहरू छन् जो पार्टीका नेताहरूलाई एक ठाउँमा ल्याउने, पार्टीको विचारलाई एक ठाउँमा घनीभूत छलफल गर्ने भन्दा पनि पार्टीभित्रलाई विभाजित गरेर त्यहाँभित्र आफूलाई फाइदा गरिरहने एउटा तत्त्व छ। त्यो तत्त्वभित्र सबै नेताहरूको छेउछाउमा घुमिरहेका छन्। त्यसैका कारणले, त्यही समूहको कारणले आज हामी अलिकति पछाडि परिरहेका छौँ। मलाई लाग्दैन
यसरी भनौँ, आसे पासे र ढुकेर ढोकेहरू
अब त्यो पछाडिको दुईटा शब्द त नभनौँ,
ठ्याक्कै नेपाली जनताले बुझ्ने भाषा भनेको त्यही हो।
किनभने त्यहाँभित्र बस्ने
ढोके चम्चे आसे पासे तिनै त हो नि।
साथीहरूको पनि पार्टीभित्र लगानी होला, ठुलो त्याग होला, तर उहाँको भिजन न्यारो न्यारो भए हुनाले उहाँले उहाँको भविष्य
यसरी भन्नु, स्वार्थ छ, राजनीतिक लाभको स्वार्थ छ।
उहाँहरूसँग नजिक हुँदा मात्रै मेरो स्वार्थ सिद्ध हुन्छ भन्ने सोच हुनसक्छ। त्यसकारण त्यस्ता चिज साथीहरू हुन सक्छन्।
यता गगनतिर पनि छन् त, यता पनि छन्।
होइन, मैले भने त सबैसँग हाम्रो दुर्भाग्य नेपालको राजनीतिमा हिजो दरबार राजनीति गर्नेदेखि लिएर पार्टीभित्रको राजनीति, हिजो किसुनजी होस् अथवा गिरिजाबाबु होस् अथवा गणेशमानजी होस्, उहाँहरू सबै इतिहासको एउटा कालखण्डले तिखारिएका महापुरुष, एउटा लेभलका नेता हुन्। तर उहाँहरूलाई छेद विच्छेद कसले बनाइदियो भने छेउछाउमा चक्रवक्र जो छन् त्यसैले छेद विच्छेद बनायो। त्यसकारण नेपालको इतिहासमा भोलि मै ठुलो मान्छे भयो भने मेरो पनि पछि त्यस्तै हुनसक्छ, आएकाको पनि त्यस्तै हुनसक्छ। त्यसलाई चिरेर अगाडि बढ्ने भने चाहिँ स्टेट माइन्ड राजनेता भन्छन् नि, त्यो बीपी कोइरालासँग त्यो क्षमता थियो, त्यो विचार थियो, त्यो सोच थियो। त्यो सबै पछिल्लो पटकका नेताहरूमा त्यो सोच, शैली र व्यवहार भएन।
डाक्टर साहब, डाक्टर शेखर कोइराला र शशाङ्क कोइरालाका मान्छेहरूले कम बोले पनि शेरबहादुर देउवाका मान्छेहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि म नामै भनिदिन्छु, मिनबहादुर विश्वकर्मा अनि त्यसपछि श्याम घिमिरे लगायतका उता शेरबहादुर र पूर्णबहादुरका पक्षका मान्छेहरूले चाहिँ अब समानान्तर कमिटी बन्छ, छुट्टै बैठक बस्छ, देउवा पक्षको भनेको सुन्नुभयो?
हजुर, मैले हिजो सुने, हाम्रो केन्द्रीय कार्य समितिको बैठक थियो।
तिनीहरूलाई के गर्ने अब?
मैले आफूले चाहिँ त्यहाँ के प्रस्ताव राखेँ भने यो समूह हामी जो छौँ यतिले मात्रै काङ्ग्रेस पुग्दैन र नेतृत्व जिम्मेवारी लिने मान्छेहरूले अहिले भित्र पार्टीभित्र आएको ग्यापलाई न्यारो डाउन गर्नलाई वार्ता सुरु गर्नुपर्छ भनेर त्यही अनुसारै जानुपर्छ, यो विभाजनमा जानु हुँदैन। तर मैले तपाईँलाई यहाँबाट आज के भने भने एउटा राजनीतिक नेताहरू भने एउटा शब्द आफूले बोलेको अभिव्यक्तिलाई कन्टिन्यू गर्न सक्ने, स्ट्यान्ड लिन सक्ने मात्रै नेता हो। मैले पार्टीभित्रको अत्यन्त विश्वास लाग्ने भन्दा पनि बौद्धिक मान्छे जस्तो लाग्छ मलाई मिन विश्वकर्मा, पढे लेखेका एउटा लेभलले। त्यही मिन विश्वकर्माले 21 चुनावको केही विशेष अधिवेशनपछि एउटा इन्टरभ्यू के दिएको थिएन, अब गगनजीलाई पार्टी प्रधानमन्त्रीको घोषणा गरेर अगाडि बढ्नुपर्छ र यो विशेष अधिवेशनलाई स्वीकार गर्नुपर्छ भन्ने पनि मैले सुनेको थिएँ। अहिले उहाँ प्यारल पार्टी गठन गर्छौँ, प्यारल केन्द्रीय कार्य समिति मिटिङ भनेर भन्ने अहिलेसम्म हो यो विषयवस्तु अदालतमा छ, होइन?
हो, विशेष महाधिवेशनको आधिकारिकताको विषय, टुङ्गो लगाउने विषय सर्वोच्च अदालतको बेचमा छ।
अदालतभन्दा अगाडि अदालतमा छ, अदालत बेचमा छ। दोस्रो मेन संस्था भने संवैधानिक संस्था भने निर्वाचन आयोग हो। निर्वाचन आयोगले गगनजीलाई
गगन थापाले आयोजना गरेको विशेष महाधिवेशनलाई म्यान्डेट दिएको छ, स्वीकारेको छ।
एक्सेप्ट गर्यो, म्यान्डेट दिएछ, स्वीकारेको छ। त्यही स्वीकार गरेर धेरै हाम्रा साथीहरू चुनाव लड्न पनि जानुभयो, सबै पक्षका।
सबै पक्षका फेरि
अब त्यसमा असहमति राखेनन् त्यो बेला। अब अहिले आएर जुन किसिमको कुरो भनिन्छ, बजारमा सुनिन्छ, त्यो चाहिँ नैतिकताको प्रश्न आउँछ। तर मलाई के लाग्छ भने जमघट भेटघाट त मेरो घरमा नि भरे बेलुका 10 जना केन्द्रीय सदस्यहरू आउनु न, बसौँ, यसो चिया खाउँ भन्न सक्छौँ नि।
सक्छौँ।
त्यसो पनि भेटघाट र विषयवस्तु त्यहाँ पनि के भनेको छ भने निर्वाचनको समीक्षा गरौँ भनेर भन्दाखेरि त्यो ठुलो आपत्तिको कुरो होइन, यो सबैले गर्नुपर्ने चिज छ। है, मैले नुवाकोटमा गर्छु होला, आएकाले कहाँ गर्छ होला, है। त्यसकारण जुन किसिमले बदमासी मैले चाहिँ देखेको के हो भने पार्टीभित्रको बदमासी, हामी डेमोक्रेट, डेमोक्रेसी भने के हो भने आवधिक निर्वाचन हो, पिरियडिक निर्वाचन, इलेक्सन।
हो।
आफ्नो कार्यकाल समाप्त भएपछि अधिवेशन घोषणा नगर्ने र अधिवेशन घोषणा गर्न म्यान्डेट पाएको व्यक्तिको चाहिँ मैले नैतिक दृष्टिकोणले चाहिँ कमजोर पक्ष भन्छु। हामीले मङ्सिर महिनाबाट मङ्सिर र पुसभित्र चाहिँ अधिवेशन सक्ने भने भए त सकिँदो रहेछ नि त। 50 दिन त पार्टीभित्रको यत्रो ठुलो अस्तव्यस्त हुँदा नि 50 दिनभित्र हामी पार्टीमा चुनाव लड्यौँ, सबै एक ठाउँमा उपस्थिति हुन सके भए हामीले झनै 60 सिट कटाउने गर्छौँ। यो कुरो त तपाईँ पत्रकार भयो भने मान्न त हुन्छ नि, यति 5 भोटले पनि हामी हारेका छौँ नि।
म झापादेखि कञ्चनपुरसम्म चाहिँ मान्दिनँ, तर त्योभन्दा माथि पहाडी क्षेत्रमा चाहिँ सिट सङ्ख्या काङ्ग्रेसको बढिरहेछ।
ठिकै छ, बनिरहेको छ, त्यो त मान्नुभयो नि। त्यो अवस्था आउने हामी आन्तरिक मतभेदका कुराहरू पार्टीभित्रै छलफल गर्थ्यौँ होला। भोलि सबैको अस्तित्व स्वीकार गर्ने परिवेश बनाउनु पर्ने छ, त्यो पार्टी सभापतिले बनाउनु नै पर्छ। र एउटा चिज के हो भने हिजो 20 सालदेखि राजनीति गरेर दुःख सुखमा काम गरेका साथीहरू, आदरणीय नेताहरूलाई आज एक रातमा यो चोर, यो फटा, यो भन्न नि मिल्दैन। हेर्नुहोस्, हिजो उहाँहरू आधा पेट खाएर सङ्गठन गर्नुभयो, अहिले हाम्रा भाइ साथीहरू पिज्जा खाएर सङ्गठन गरिरहनु भएको छ। यो त हो नि, हो।
हो, त्यो समयको माग हो, समयको माग र सन्दर्भ हो।
त्यस कारण अब हामीले दुइटै चिज के स्वीकार्नुपर्छ भने समयको माग अनुसार नयाँ जेनेरेसनलाई आत्मसात गर्न सक्नुपर्छ पुरानो नेताहरूले, र पुरानो नेताहरूलाई पनि ग्रेसफुल एक्जिटको वातावरण गर्नु पर्थ्यो, गर्नुपर्छ। तर जुन किसिमले यहाँ सबभन्दा ठुलो मैले देखेको चाहिँ दुर्भाग्यवश नेतृत्वमा र केन्द्रीय कार्य समितिले 43 दिन केन्द्रीय कार्य समितिमा छलफल गर्यो, एउटा अधिवेशनको पनि टुङ्गो लाउन नसक्ने नेतृत्व चाहिँ अघिल्लो हो।
त्यो चाहिँ अघिल्लो विशेष महाधिवेशनभन्दा अघिल्लो
अब त्यो च्याप्टर सकियो, त्यो च्याप्टर सकियो।
कङ्ग्रेस केन्द्रीय समिति।
नैतिक दृष्टिकोणले त
ए गगन थापा होइन, शेरबहादुर देउवा या पूर्णबहादुर।
त्यो गगन थापा अथवा विशेष अधिवेशन पक्षधरले त नेपाली काङ्ग्रेसको विधान सम्मत काम गरेन हो। उहाँहरूले विशेष अधिवेशन नबोलाउँ, अधिवेशनै गरौँ भनेर साथीहरूलाई कन्भिन्स गरेको अवस्थाले न यो अवस्था हो।
यो चाहिँ 50-50 छ। निर्वाचन आयोगले गगन थापालाई आधिकारिकता दियो, उहाँको सिग्नेचर हस्ताक्षर चलेर साथीहरू टिकट लिएर कोही जिते कोही हारे आए।
यो
अब सर्वोच्चमा त्यसको अन्तिम निर्णय आउनु बाँकी छ, त्यसपछि तपाईँ हाम्रो फेरि छलफल हुन्छ। अब तपाईँले अस्वीकार गरेको गगन थापाको राजीनामा तपाईँले अस्वीकार गरेको हो, गगन थापाले फेरि स्वीकार गर्नुहुन्छ कि हुन्न, के भन्नुभयो?
त्यो त स्वाभाविक, त्यत्रो 133 जनाका साथीहरूको उपस्थितिमा सबैको एउटै स्वरबाट चाहिँ तपाईँ चाहिँ यो गर्न अब त्यो त
त्यो त तपाईँले भनिसक्नुभयो, पार्टी सभापति गगन थापाको त्यो म्यासेज पुगिसक्यो, उहाँले के भन्नुभयो?
हो। अब यसो तपाईँले अब यसलाई चाहिँ मैले के भन्छु भने हामीले गर्ने कर्तव्य गऱ्यौँ, अब बल इन his court भने जस्तो उनको हातमा को कोर्टमा बल गयो।
गगन थापाको हातमा छ।
अब म हुन्न भन्यो भने त उहाँको आफ्नै
तपाईँले दिएको पास उहाँले त्यसको रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ नि स्वाभाविक रूपले।
गर्नुहुन्छ होइन?
हाम्रो पार्टी उपसभापति अथवा पदाधिकारीहरूले चिठीसहित हिजोको निर्णयसहित पार्टी सभापतिलाई दिनुहुन्छ होला। त्यो दिइसकेपछि उहाँले जवाफ अथवा हुन्न भन्ने त नैतिक आधारै छैन। मैले अहिले नै भनिसकेँ नि, संस्थालाई ल्याएर यहाँसम्म पुर्याउने, यो अवस्थामा राख्ने, अनि अब बिचा चाहिँ
आउँदैन भन्नुभयो भने
त्यो अब हाइपोथेसिस कुरो नगरौँ न, होइन आउनुहुन्छ त्यो यत्रो।
त मैले भने नि त, शेरबहादुर देउवा गगन थापा होइन नि त, पूर्णबहादुर खड्का होइन नि त, केपी ओली पनि होइन, पुष्पकमल दाहाल प्रचण्ड त झनै होइन।
उहाँले मैले भने नैतिक दृष्टिकोणले राजीनामा गर्न पर्दैन, गर्नुहुन्न थियो। सङ्कटमा पगाएर भाग्न पाइँदैन, सङ्कटमा
ए तपाईँलाई अलपत्र पारेर सङ्कटमा पारेर भाग्न पाइँदैन, त्यो गगन थापाले पाउँदैन।
पाइँदैन। कुनै पनि यो पार्टीको नेतृत्व लिन्छु भने, पार्टी ड्राइभ गर्छु भन्ने, देशलाई एउटा निकासमा निकाल्छु भन्ने व्यक्तिले पार्टी सङ्कटमा पारेर टोपी फुकालेर भाग्न पाइँदैन। यो मेरो आफ्नो भनाइ।
भाइ तपाईँ पोखरामा फ्रेस हुन तपाईँले पठाएको हो?
होइन, अब यो स्वाभाविक रूपले हेर्नुहोस्, अब हुन त मलाई मेरो कुरो सोध्नुहुन्छ भने मेरो 11चोटि भयो डिफ्याक्टो उम्मेदवारको रूपमा काम गरेको।
तपाईँको त ज्वाइँ साहब हो नि।
मैले जनमत सङ्ग्रहदेखि आजसम्म आम निर्वाचनमा भाग लिएको छु र जनमत सङ्ग्रह र 48 पछिको सबै चुनावहरूमा उम्मेदवार भने नि मै हुँ। किन मेरो घरमै उम्मेदवार मेरो दाइ हुने, मेरो भाइ हुने भनेपछि भाइको र दाइको त वारिस लिन सकिन्छ नि, मै हुँ के भन भनेर डिफ्याक्टो उम्मेदवार भएर आएको मान्छे हो।
हो।
चुनावको दरमियानमा को पीडा र स्ट्रेस, त्यही स्ट्रेस निर्वाचन विजय भए त्यो स्ट्रेस एक सेकेन्डमा समाप्त हुन्थ्यो।
तर
पराजय पछि त्यो स्ट्रेसले घोट्दै लान्छ कि। त्यो भएर स्वाभाविक रूपले म एउटा डाक्टर पनि भएको हुनाले फिजियोलोजिकल निड पनि के हो भने रेस्ट पनि चाहिन्छ। स्वाभाविक रूपले केन्द्रीय कार्य समितिको बैठक बसिरहँदा उहाँले आफूलाई लिएर जानुभयो। त्यहाँ हाम्रो परिवारको रिलेटिभ पनि हुनुहुन्थ्यो, उहाँलाई अलि भेट्नुपर्ने पर्ने थियो, बिरामी जस्तो पनि थिए, त्यही कारणले जानुभयो होला।
मुख्यतया त उहाँ फ्रेस हुन जानुभएको हो।
ठिकै छ, त्यो पनि भनौँ।
निर्वाचनको परिणाम पछाडि अब जित निक्लेको भएदेखि त्यो जितले जित्थ्यो, जितले जित्थ्यो, हारा भएको हुनाले हारे थिच्यो,
होइन, मैले अहिले भनेँ नि, होइन, झन् स्टेज बढ्छ, ठिक छ, हो त्यो चाहिँ म भन्छु।
हारे थिच्छ, जितले जित्छ। अब फ्रेस मुडमा भइसकेपछि उहाँले फ्रेस तरिकाले फेरि तपाईँलाई सम्बोधन गर्नुहुन्छ होला।
अब होइन, उहाँले अलपत्र पारेर जान सक्नुहुन्न होइन।
जान्छु भन्नुभयो भने के गर्ने?
अब मैले चाहिँ भने, अब उहाँले जान्छु है भन्नुभयो भने मैले हात जो भन्नुभयो भने त्यो उहाँको कुरो हो।
जान्छु म, ज्यान झाला म जान्छु भन्नु भने कुरा हो। त्यसपछि को काङ्ग्रेसमा?
काल, परिस्थिति र अहिलेको अवस्था, राष्ट्र अन्तर्राष्ट्रिय स्थिति, अहिलेको निर्वाचनको रिजल्ट र शङ्कास्पद निर्वाचनको रिजल्ट, यी सबै चिजलाई मध्यनजर गरेर एउटा जिम्मेवार मान्छेले जिम्मेवारी पूर्ण वहन गर्नुपर्छ। त्यस कारण त्यहाँबाट पलायन हुने र बाहिर निस्किन्छु भन्ने सोच्नु नै त्यो भित्रको एउटा जुन नेतृत्व गर्ने क्षमताको कमजोर पाटो हो भन्ने मलाई लाग्छ।
काङ्ग्रेसमा डाक्टर साहब, काङ्ग्रेसमा 4जना सभापति छन्, म भनिदिउँ, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा हो नि।
त्यसकारण भन्नुहोस् हजुर। अब भन्न त
शेरबहादुर हङकङमा छन्, यहाँ पूर्णबहादुरले चलखेल गरिरहेछन्, गगन थापा पोखरामा छन्, विश्वप्रकाशले केन्द्रीय समिति बैठक हाँकिरहेछन्, होइन?
होइन, त्यो त गगन थापाले पार्टी सभापतिज्यूले रिजाइनेसन गरेपछि त स्वाभाविक रूपले उपसभापतिले मिटिङ कन्डक्ट गर्ने र उपसभापतिले कन्डक्ट गरेको मिटिङको हिजो फाइनल डिसिजन भइसक्यो। पार्टी सभापतिको रिजाइनेसन अस्वीकृति गर्ने भनेपछि त्यो च्याप्टर तपाईँले भने सिद्धियो होइन। अब पार्टी सभापति पूर्ण खड्का, पूर्ण दाई अथवा शेरबहादुर दाईको कुरो तपाईँले गर्नुभयो नि भने त मैले पनि पार्टी सभापति भनिदिए भयो अहिले, नत्र भने एउटा विधि विधान पद्धति होला नि त।
होइन, देउवाले छोडेको कार्यभाग उता, गगन थापाले राजीनामा दिएपछि विश्वप्रकाश।
काङ्ग्रेस भने सुन्नु न, काङ्ग्रेस भने विधिमा विश्वास गर्ने पार्टी, नीति र भन्दा पनि नेतृत्व भन्दा नि नीतिले गाइडेड गर्ने पार्टी। त्यो पार्टीले हामीलाई इतिहास पनि साँची छ, 14 सालको विशेष अधिवेशनले बीपी कोइरालालाई पार्टी सभापति बनाएको पार्टी, त्यही अनुरूप अहिलेको विशेष अधिवेशनले गगन थापा पार्टी सभापति बनाएको पार्टी। त्यसकारण यहाँ शेरबहादुर दाई, पूर्णबहादुर खड्का पार्टी सभापति हुँ भनेर त्यसो भए त पूर्णबहादुर र शेरबहादुर दाई पछि शेखर दाईले के भन्नु पर्यो भने यो तिमीहरू सबै भएन, म त रनर सेकेन्ड
अघिल्लो अधिवेशनको दोस्रो प्रतिस्पर्धी मै हो, मै हो पार्टी सभापति भन्छ डाक्टर शेखर कोइरालाले पनि भन्न सक्छन्,
अघिल्लो अधिवेशनको दोस्रो प्रतिपक्ष मै पार्टी सभापति भन्ने हो भन्न सक्यो। त्यो भनेको हामी जस्तो प्रजातन्त्रमा विश्वास गर्ने समूह व्यक्तिलाई सुहाउँदैन है, यति हो।
सुहाउँदैन। अब त्यो सुहाउँछ भनेर छुट्टै बैठक बस्यो भने तपाईँहरूको केन्द्रीय समितिले तिनीहरूलाई कारवाही गर्छ पार्टीबाट। अब के गर्ने?
अब बैठक बस्ने भनेर मैले सुनिरहेको छैन। मैले के सुनिरहेको छु भने चुनावी समीक्षा
मिन विश्वकर्मा र श्याम घिमिरे त खुलमखुला भन्दै छन्।
होइन, उहाँले भनेका छन्, डाक्टर प्रकाश शरण महतले पनि भन्नुभएको छ, हो होइन
त्यसो उहाँले ठुलो स्वरले भन्नुभएको छैन, अस्ति सँगै तपाईँले चुनावमा भोट मागिदिएको हुनाले उहाँले चाहिँ सानो स्वरले भन्नुभएको छ।
होइन।
भन्नु चाहिँ भन्नुभएको छ।
उहाँले के भन्नुभएको छ भने साथीभाइ भेटघाट भन्ने भने ओ कार्य समितिको बैठक होइन भन्नुभएको छ,
हो, उहाँले चाहिँ कुटनीतिक भाषा मात्रै प्रयोग गर्नुभएको छ, तर उहाँको आशय त्यही हो, किनकि अस्ति टिकट लिएर गएको छ होइन नुवाकोटमा, तपाईँ भोट माग्दै हिँड्नु भएको छ, नैतिकता छ, त्यस कारण उहाँ पनि डक्टर हो,
होइन है। त्यस कारण अब होइन, नैतिकता र पार्टीलाई काङ्ग्रेस पार्टीको काङ्ग्रेसको भावना स्पिरिटलाई आत्मसात गर्ने हो भने पूर्णबहादुर खड्काको नि त्यो लेभल पुग्दैन। अब म पार्टी सभापति हुँ, कार्यवाहक सभापति हुँ भन्न मिन विश्वकर्माले नि केन्द्रीय कार्य समिति भन्न मिल्दैन।
त्यो होइनन्, म केन्द्रीय सदस्य होइन।
अब अराजक हिसाब किताबले
मिनबहादुर विश्वकर्माले अझै पनि म कङ्ग्रेसको प्रचार प्रसार विभागको प्रमुख भन्दै हिँडेको छ, त्यो पाउँदैन।
हामी त्यसरी जाने हो भने अब त के भने एक लज्जा परित्यज्य भन्छ नि संस्कृतमा, लाज हुने ठाउँ एउटा हुन्छ, त्यसलाई पनि खोले हिँडेपछि केही देखिँदैन भने जस्तै छैन भने जस्तै त्यो त उहाँको कुरो हो।
लाज हुने ठाउँ छैन, लाज हुने ठाउँ छैन।
तर विधि विधान नेपाली काङ्ग्रेसलाई को विधानलाई एक्सेप्ट गरेर आएछन् उहाँहरू उपसभापति, सभापति, केन्द्रीय समितिको सदस्य हो भन्ने हो भने उहाँले त्यो भन्ने हैसियत नहुनु पर्ने हो भन्ने मलाई लाग्छ।
तर श्याम घिमिरेले के भनिरहेको छन् भने सर्वोच्चको अन्तिम निर्णयमा सर्वोच्चतिर हाम्रो आँखा छ भनिरहेको छन्। सर्वोच्चतिर हाम्रो आँखा छ भन्नुको अर्थ चाहिँ हामीतिर आउँछ कि भन्न खोजेको तिनीहरूले।
होइन, त्यो त म पनि भन्छु नि, कुनै पनि विशेष विवादास्पद अदालतमा पुगेपछि अदालतको फाइनल भर्डिक्ट भोलि सर्वोच्च अदालतले अथवा अदालतले होइन गगन थापाको विशेष अधिवेशन ठिक होइन, शेरबहादुर नै ठिक हो, शेरबहादुर देउवा नि पार्टी कानुनी सम्मत हो भन्यो भने मैले नि त मान्नुपर्छ नि, म नै केन्द्रीय सदस्य हो नि नेपाली काङ्ग्रेसको अहिले विशेष अधिवेशनबाट आएको, त्यो त हामी सबैले स्वीकार्नु पर्यो नि।
सर्वोच्च अदालतले जे भन्छ भोलि सबैले मान्नुपर्छ, नमान्ने भने काङ्ग्रेस हुँदैन।
होइन होइन, काङ्ग्रेस होइन
अब सर्वोच्च अदालतको अगाडि नै उनीहरूले केन्द्रीय समितिको बैठकमा नाम दिए भने चाहिँ तपाईँले के गर्ने भन्ने मेरो प्रश्नको जवाफ आएन।
होइन, मैले आयो हो, मैले अहिले भनिनँ एउटा शब्द
ठ्याक्कै तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने तिनीहरूलाई,
संस्कृत श्लोकमा भने नि त नै हो।
त्यो त नैतिकता र लाजको विषय भयो।
त्यस कारण उहाँले अथवा हामी कसैले नि, मैले अहिले तपाईँलाई नुवाकोटमा गएँ, एउटा गाउँमा गएँ, म नेपाली काङ्ग्रेस पार्टी सभापति हुँ, लाओ बैठक बसौँ भनेर भन्दाखेरि कति
मान्छे हाँस्छन्,
मान्छे हो। आखिर हामी किन अहिले हाम्रो यो अवस्था भयो भने पार्टीभित्र हामीले कहिले पनि पार्टीको विधि विधान र प्रक्रियामा कहिले पनि अगाडि बढेनौँ।
डाक्टर केसी बौलाएछ भन्छन्।
म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। नेपाली काङ्ग्रेसको योभन्दा अगाडि कार्य समितिले टिकट दिने अथवा टिकट लिने अथवा जे गर्दा पनि जुन किसिमको प्रक्रिया तपाईँहरू सबैलाई आकाश जस्तै छर्लङ्ग छ नि, अहिले पछिल्लो पनि तपाईँले देखिरहनु भएको छ नि।
छ, थाहा छ हो।
मान्छेले के देख्यो भने चुनाव हार्नु र जित्नुसँग कुरो थिएन, ए 24 घन्टाभित्र 48 घन्टाभित्र पार्टीभित्र पारदर्शी रूपले टिकट दिएर पठाए है, यो ठुलो काम गरे भन्ने एउटा मेसेज गएको छ। दोस्रो मेसेज
सबभन्दा ठुलो म्यासेज त यसपटक टिकट किन्नु परेन भन्ने ठुलो म्यासेज छ।
परेन गएको छ। दोस्रो मेसेज के गएको छ भने
अनि अर्को म्यासेज के गएको छ भन्दाखेरि भाउजूको टिकटको पसल बन्द भएको छ, बन्द भयो।
त्यो पसल त मलाई थाहा छैन, मैले चिने पनि छैन, त्यो पसल त देखाएको छैन मैले।
सामाजिक सञ्जालले
दोस्रो चिज के गएको छ भने कमसेकम एउटा काङ्ग्रेसी हुँ भन्ने साथीले मैले काङ्ग्रेसमा भोट हाल्न पाएँ यसपटक, मैले कुनै पनि ठाउँमा हैँसा हतौडा नै हाल्न पाएन, खुर्पामा नै हाल्न पाएन भन्ने एउटा पोजिटिभ मेसेज गएको छ।
यसपटक
सङ्गठनलाई त्यो ठुलो उत्साह हो नि, ए परेन।
झन्डै झन्डै सूर्यमा हाल्नु परेको थियो, त्यो पनि परेन, किनकि भदौ 22 गते अगाडि त अब सूर्यमा हाल्नु पर्थ्यो।
यदि विशेष अधिवेशन नभएको भए त्यो अवस्था आउन सक्थ्यो र पार्टीभित्र के हुन्थ्यो भने हामी पछाडि पर्नाको कारण पनि के हो भने कतिपय क्षेत्रहरूमा हाम्रो सङ्गठन खिँदै खिँदै शून्य भएको थियो। तपाईँको उमेर कति हो मलाई थाहा छैन, मेरो उमेरमा मैले विद्यार्थी राजनीति गर्दाखेरि चितवनलाई हामी काङ्ग्रेसीहरूको अखडा, गणेश मानजी, बीपी कोइराला, कृष्णप्रसाद भट्टराईको नेतृत्व हुँदा जितेको ठाउँ हो।
सुशील कोइरालासम्मले जितेको ठाउँ हो काङ्ग्रेस।
पछि अहिले हामी किन यस्तो भयौँ भने पटक पटक
हामी त चितवनको कङ्ग्रेसलाई 36 कङ्ग्रेस भन्थ्यो कि, 36 जिल्लाबाट आएका काङ्ग्रेसहरू।
पटक पटक के भयो भन्दा पटक पटक हामीले के हो भने हामीले आफ्नो भोट हाल्न पाएनौँ। हामीले भोट हाल्न नपाउन साथ अन्य पार्टीमा भोट हाल्न पर्ने अवस्था सिर्जना भयो भने त्यहाँ काङ्ग्रेसले सङ्गठन गर्न ग्रासरुटमा पुगिरहनु पर्ने आवश्यकता पनि भएन र भ्याकुम शून्य भयो। काङ्ग्रेस चितवनमा के हालत भयो? त्यस कारण अहिले
के आएको म भनिदिउँ, कङ्ग्रेस चितवनमा नफर्किने अवस्थामा पुग्यो।
नफर्किने अवस्थामा पुग्यो
हेर्नु त कतिवटा इलेक्सन भइसक्यो, काङ्ग्रेसको नाममा निशानै छैन।
छैन।
अनि
त्यो भावनाले मैले तपाईँलाई के भने भने दोस्रो यसपालि राम्रो पक्ष भने काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्न पायो, काङ्ग्रेसले आफ्नो दुइटै चिन्हमा भोट हाल्न पायो।
तर खास काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेनन्, खास काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेनन्,
तर अब थर्डमा के भयो भने पार्टीभित्रका हिजोदेखि लामो समय काम गरेका हामीलाई पनि क्वेसन गरे, 35 वर्ष तपाईँहरू काम गरेकै हौँ, यसपालि किन परिवर्तन नगर्ने भनेर आम भोटर्सले भनेकै हुन्।
त्यो नि बुझ्नुभयो नि तपाईँले।
35 वर्षको कालखण्डमा हामीले गरेका कमी कमजोरीलाई कम्पाइल गरेर हाम्रो अगाडि प्रस्तुत गरे। काहीँ न काहीँ हामीले मिस्टेक
त्यो चाहिँ तपाईँकै जिल्लामा म दृष्टान्त पेस गर्छु। नुवाकोटमा केसी र महत परिवार दुईटालाई यसपटकदेखि बिदा गरिदिए, तपाईँहरू पनि बिदा हुनु पर्यो, मान्नुहुन्छ?
मान्दिनँ।
किन?
मैले भनेर आएको छु त, मैले के भनेर आएको छु भने 7 चोटि 9 चोटि चुनाव लड्यौँ, 6 चोटि जित्यौँ, 3 चोटि हार्यौँ, एकचोटि योपालि के हो मलाई थाहा छैन, नेक्स्टचोटि नै चुनाव लड्न हामी आउँछौँ।
फेरि केसी परिवार,
जसले काम गर्छ उही आउने हो त होइन।
फेरि महत परिवार,
म तपाईँलाई के अनुरोध गर्छु भने के त केसीय मत हुनु अपराध हो कि होइन?
अरू कङ्ग्रेसी त्यहाँ छैनन्, त्यहाँ अरूकै लगिसके फेरि त्यहाँ पनि।
सुन्नु न, हो त ठिक छ त, म अहिले भनिदिन्छु त, अनुरोध गर्छु मेरो भाइ साथीहरूलाई, काङ्ग्रेसभित्रलाई, गर्नुहोस्, काम गर्नुहोस्। मैले के भनेको छु, बसौँ 5 जना 7 जना बसौँ सँग।
अर्जुन नरसिंह केसी, केदार नरसिंह केसी, जगदीश नरसिंह केसी, प्रकाश शरण महत, रामशरण महत, रमेश महत, कतिको नाम लिनु मैले?
यसो हो, तपाईँले काम गर्दाखेरि चाहिँ अर्जुन नरसिंह केसीको भाइ नहुने केदार नरसिंह केसीले गरिदिनै पर्ने, जगदीश्वर नरसिंह केसीले आधाघातमा पुलिस थानामा गएर अन्याय भए मान्छेलाई छाड्नै पर्ने, केदार नरसिंह केसी बेडमा सुतिरहेको बेला 2 बजे हस्पिटलमा आइसियु व्यवस्थै गरिदिन पर्ने, अनि चाहिँ केदार नरसिंह केसी र जगदीश्वर नरसिंह केसीले लौ न मलाई यो 5 वर्षमा एकचोटि सहयोग गर्यो भने चाहिँ केसी मात्रै हुने
अहिले त्यही भनिरहेछन्,
भन्ने, त्यो त तपाईँहरू जस्तो केही साथीहरूले जस्तो एकछिन मलाई 1 मिनट टाइम दिनुहोस्
अहिले के भनिरहेछन्? यहाँ पनि यो पनि जोडिछु, त्यो पनि जवाफ दिनु होला। अहिले ज्वाइँले ससुरालाई समानुपातिकमा दिए, अहिले सुन्नुभएको थियो नि बजारमा, अब के भन्नुहुन्छ?
बजारमा यो हो यस्तो किसिमको भाष्य जहाँ
प्रत्यक्षमा नि ससुरालाई समानुपातिकमा ससुरालाई गगन आएर के हो भने
अर्जुन नरसिंह, सुन न, अर्जुन नरसिंह केसी भनेको 20 सालदेखि अनवरत रूपले राजनीतिमा आफ्ना विचार राखेर शेरबहादुर दाईसँग होस् अथवा स्वर्गीय गिरिजा प्रसादसँग होस् आफ्ना विचार स्पष्टसँग राखेर लडाइँ लड्ने व्यक्ति हुन्। उनलाई कसैले अथवा कसै हो नि, गगनजी हाम्रो ज्वाइँ हो, ज्वाइँ र ससुरको त नाता त छ नि, त्यसको मतलब तपाईँहरू जस्तो मिडिया साथीहरूले यस्तो भाष्य बनाइदिनु भयो कि अर्जुन नरसिंह केसी अहिलेको संसदमा म अहिले पनि भन्छु, आजै तपाईँसँगै मैले खुला च्यालेन्ज गरेँ कि अर्जुन नरसिंह जतिको संसदमा बोल्न सक्ने, अध्ययन गर्न सक्ने, विषयवस्तु प्रस्तुत गर्न सक्ने, राष्ट्र र अन्तर्राष्ट्रिय बुझ्न सक्ने पार्लियामेन्टेरियन अहिले पनि छैन भन्ने मलाई लाग्छ।
छ।
एक दुईवटा कोही अपवादको रूपमा भयो मलाई थाहा छैन, नत्र भने त्यो क्षमतालाई हामीले कसैको नाममा दुरुपयोग मात्रै गरिदिने, त्यो काम कसले गर्यो? गगनजीले पनि गरेन, अर्जुन नरसिंहले पनि गरेन, तपाईँहरू जस्ता साथीहरू केही मिडियाका साथीहरूले ससुरा के अर्जुन नरसिंह ससुरो त भएको त हामीले छोरी बिहा दिया त मलाई लाग्छ 52-53 सालतिर होला।
कति वर्ष भयो?
अर्जुन नरसिंह त 20 सालदेखि स्थापित विद्यार्थी नेता, मैले पटक पटक भन्ने गरेको छु, त्यो नेता को तँलाई राजनीतिमा लाग्ने प्रेरणा कसले दियो भने मेरो त मेरै दाइ भन्छु, किनभने मेरै घर चाहिँ एउटा पाठशाला थियो विद्यार्थी राजनीतिको 20 सालदेखि 31 सालसम्म 36 सालसम्म मेरो नेता चाहिँ मेरै दाइ भन्छु। त्यो मान्छेलाई कतै जोडेर यो जोड्नु भने चाहिँ के हो भने गगनजीको नि तेजो सुन्नु न, होइन त्यो चाहिँ
त्यो चाहिँ कसलाई अपराध गर्नु हो? तपाईँलाई अपराध गर्नु हो कि नुवाकोटेलाई?
त्यो भने चाहिँ गगनजीलाई नै तेजोवध गर्न केही तत्त्वहरू लागेका हुन्, तिनीहरूबाट सञ्चालित यो पित्तीय विचार पित्त यी साथीहरूको काम हो।
पित पत्रकारिता गर्ने, पित विचार राख्नेहरू, पित कङ्ग्रेसीहरू, म तिनवटा भन्छु, पित पत्रकारिता गर्ने, पित विचार राख्ने र पित कङ्ग्रेसीहरू।
दोस्रो कारण अर्जुन नरसिंहको नि लामो इतिहासलाई नजरअन्दाज गरे जुन व्यक्ति हो त्यो मात्रै हो, नत्र भने यसमा ल मलाई एकैछिन
होइन, माफ कि डाक्टर साहब, अब दुईटै डाक्टर आइसक्यो नुवाकोटमा,
दुइटै डाक्टर ठिक
दुईटै डाक्टर, एउटा दुईटै पिएचडी, दुईटै इन्टरनेसनल विषय बुझेका, एउटा त स्पोर्ट्समा पिएचडी गरेको, अनि अर्को इन्टरनेसनल रिलेसनमा, अनि
दुइटै पिएचडी रिलेसनमा हो। ठिकै छ त। हामी सुन्नुहोस्, मैले त यता हेर्नुहोस्, ठिक छ, म त के भन्ने मान्छे भने मैले 64 सालमा हामी चुनाव हारेर फर्किँदाखेरि के सोचेर आएँ भने मेरो पोजिटिभ थिङ्क हो त्यो।
झन् सक्षम मान्छे आए अब हल्कीबाट। अनि
माओवादी सत्तामा आयो, 120 भन्दा 21 22 कति सिट ल्यायो, 120 सिट ल्यायो भनेपछि देश परिवर्तन गर्न, राजनीतिक स्थायित्व दिन, आर्थिक विकास गर्नलाई नै आयो।
प्रत्यक्षमा 120 सिट
त्यस कारण त्यो किसिमको विकास निर्माण देश भयो भने त्यो विकास र निर्माण हुने त मध्ये म पनि एउटा पर्छु। डाक्टर केदार नसिकने भविष्य बन्यो
पर्छ। ए 3 करोड 2 करोड 2 करोड 98 लाख नेपाली जनता भेटमा हामी नै हौँ, हो तपाईँ हामी नै हौँ।
3 करोड जनतामध्ये म पनि हुँ। अब यो सकियो भने म पनि सकिन्छु, यो बिग्रियो भने म फेरि सकिन्छु, यो बिग्रिएपछि त अल्टरनेट अथवा दोस्रो शक्ति त म हामी हौँ, हो काङ्ग्रेसै हो।
कङ्ग्रेस हो
त्यसकारण अहिले रासपा
भन्छ भोलिको राजनीतिमा प्रतिस्पर्धा भनेको अब वामपन्थीहरूसँग होइन, अब कङ्ग्रेस र रासोपाको।
होइन, रासपा सुन्नु न, रासपा साथीहरू अहिले यत्रो बहुमत लिएर आउनु भएको छ, उहाँले राम्रो काम गर्नुभयो भने वेल एन्ड गुड देशको लागि, देशभित्र म पनि पर्छु। होइन भने 82 सिटमा वैकल्पिक सेकेन्ड हामी भएको छौँ रासपापछि, हाम्रै पालो हो। त्यसकारण मैले यसलाई आत्या छैन। जितेर आउने साथीले लाई शुभकामना, राम्रो काम गरोस्। अस्ति एउटाले फोन गरेछ, डाक्टर, अब मलाई त स्वास्थ्यको विषयमा फोन गरिरहन्छन् है, मैले त अहिले पनि सबैको काम गरिदिन्छु, जित्नु र हार्नु सब मेरो विषयवस्तु होइन। एउटा कार्यकर्ता हाम्रो साथीलाई चाहिँ फोन गरेछ, आइसियु मिलाइदिनु पर्यो भनेर। उसले चाहिँ एउटा डाक्टर, दुईवटा जित्या डाक्टरमध्ये एउटा डाक्टरलाई फोन गरेछ, त्यो डाक्टर होइन सुन्नु न, किन यो डाक्टरलाई फोन गर्छ, अब ऊ त फोन गर्न भनेर लगाइदिएछ, यो फोन नम्बर पनि दिँदैछ है।
तिनीहरू त पिएचडी डक्टर होइन फेरि।
त सम्भव छैन, समाजमा भित्र पस्न त्यति सजिलो छैन। हावाको भरमा मैले अनुभव गरेको छु, 2064 सालमा चुनाव लड्दाखेरि माओवादीको एउटा उम्मेदवारलाई ले हामीलाई 9000 भोटले हराइन्। पछिल्लो पटक हामीले 11,000 भोटले हरायौँ। त्यस कारण हेर, यो जनतालाई अन्डर एस्टिमेट पनि नगरौँ, जनमतलाई कदर गरौँ, उहाँको मनोभावना परिवर्तन हुने, उहाँको काम, उहाँको शैली छ, नराम्रो भए वैकल्पिक शक्ति हामी हौँ।
अनि राम्रो भए ठिक छ, नभए विकल्प छ। हामीले यही आँखाले देख्या हो 64मा माओवादीको त्यो दबदबा, अनि देश ढुङ्गा माटो बालुवा सबै रुख बिरुवा सूर्य सबै काङ्ग्रेस सबै एमाले कङ्ग्रेस सबै माओवादी भयो भने
अहिले त्यसकारण मैले त्यति निराशा हुनुपर्ने कुरो छैन। निराशा अथवा अलिकति हामीले चिन्ता गर्नुपर्ने विषयवस्तु भने चाहिँ के भने पार्टीभित्र जुन किसिमको यो माहौल देखिएको छ यसलाई हामीले पार्टी नेपाली काङ्ग्रेस भने त इलास्टिक जस्तो पार्टी हो है, फुटी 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 भने यो कहिले चाहिँ जोडिया पार्टी हो भन्ने लाग्छ मलाई है।
पार्टी फुट्दै फुट्दैन। कहिले नि जोडिया छ र नेपाली कङ्ग्रेस?
2003 सालदेखि अनवरत रूपले हिस्ट्री हेर्नुहोस्, 7 सालपछि 9 सालको माथिको बाबु हेर्नुहोस्, त्यसपछि 15 सालमा नेपाली काङ्ग्रेसमा अत्यन्त असल इमान्दार र जेन्युन नेता मैले भन्न पर्दा चाहिँ सुवर्ण शमशेर रहेछन्। उनलाई पद पैसा सबै चिज उनले त्यागेर व्यक्तिगत छन्।
त्यागेको राजनीतिज्ञ
उनले 2014 सालमा आफैले बोलायो विशेष अधिवेशन, होइन बीपी बाबु तपाईँको व्यक्तित्वले मात्रै चुनाव जित्न सकिन्छ, मेरो व्यक्तित्वले होइन भने पार्टीको सभापति पद विशेष अधिवेशनबाट आफैले प्रस्ताव गरेर गिरिजा बीपी कोइरालालाई दिएका व्यक्ति हुनुहुने। त्यस्ता किसिमको इतिहास व्यक्तित्व चाहिँ नेपाल इतिहासमै छैन होला। नत्र भने त्यो 46 सालपछि गणेश मान्जी र किसुनजी गिरिजाबाबु पनि त्यत्तिकै मतभेद भयो, त्यसपछि शेरबहादुर दाई र गिरिजाबाबु पनि त्यत्तिकै भयो, सुशील कोइरालाको पनि त्यत्तिकै भयो।
पार्टी नै फुट्यो।
त्यस कारण ठुलो मतभेद सधैँ रहिरहने र सधैँ एक ठाउँमा बस्न सक्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो।
पार्टी त बाहिर चर्चा कि पार्टी फुट्छ कि भन्ने छ, पार्टी फुट्दैन।
अनि त्यो स्वाभाविक।
म पार्टी फुट्दैन, किन फुट्दैन भनेर म तर्क दिन्छु।
हजुर
अब बालेन शाह र रवि लामिछानेले विशेष छानबिन आयोग बनाउने भनेको छ, त्यसमा तपाईँका पूर्व धेरैजना पर्ने छन्, पार्टीका नेताहरू उस्तै पर्यो भने शेरबहादुर देउवाका परिवारै पर्ने भन्ने चर्चा छ। त्यो पऱ्यो भने फेरि राजनीतिको कोर्स अर्कैतिर जान्छ।
होइन
सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारको छानबिन गर्ने, अनैतिकताको छानबिन गर्ने, अनैतिक निर्णयको छानबिन गर्ने भनेका छन् रवि र बालनले।
ल त्यो सबै चिज मान्ने लोकतन्त्रमा हामी सुन्नुहोस् सबै छान्ने हो कि
मान्ने सबै छान्ने, 47 साल यताको सबै छानबिन गर्ने, सबैको छानबिन गर्ने भनेको छ। त्यसमा चाहिँ हिट लिस्टमा यिनीहरू छन्, अलिक बढी कङ्ग्रेसका तपाईँहरूलाई चाहिँ धारे हात लगाउने छन्।
छान्नेहरू त्यो अधिकार सरकारलाई हुन्छ, छान्नुपर्छ, पूर्वाग्रह नराखिकन छान्नुपर्छ, हामी तयार छौँ। तर त्यो हुँदा हुँदै आफैपट्टि पनि केही छान्न पर्ने होला, छान्नु पर्यो।
त्यो पनि छान्नु पर्यो, पर्छ त्यो त
किनभने जनताले त हेर्छ नि, जनता सानो मिस्टेक हुँदाखेरि हामीलाई जनताले तिरस्कार गरेको हामीलाई थाहा छ भने 24 गतेको घटना, 23 गतेको घटना नि छान्नुपर्छ र त्यसको दोषीमाथि मै भयो भने कारवाही गर्नुपर्छ।
थाहा छ। आजैबाट यहीँबाट भन्नुहोस्, तपाईँ नागरिक समाजको अगुवा पनि हो, त्यो गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने सुशीला कार्की?
आजैबाट सुरु रिपोर्ट कहिले हो कारवाही गर्नुपर्छ। र 24
पहिला सार्वजनिक गरिदिनु पर्यो, जनताले थाहा पाउनु पर्यो।
गतेको ध्वंसात्मक गतिविधिको पनि स्पष्ट रूपले छानबिन गरी कारवाही गर्नु पर्यो।
पर्यो।
23 गते र 24 गतेलाई भिन्नै पाटोबाट लिएर जानु पर्यो। त्यसकारण कानुनी राज्यमा हामी, तपाईँलाई मैले भने, हाम्रै पार्टीको वरिष्ठ अथवा सशक्त नेता हुन् खुमबहादुर जेलै गएका हुन्, हामी सडकमा जुलुस गएनौँ। हाम्रा गोविन्द जागे कानुनले देखाएको कमजोरी पार्ट इन्भेस्टिगेसन गरेर दोषी
गोविन्द बहादुर गए, जेपी गुप्ता गए, चिरञ्जीवी वाग्ले गए, पछिल्लो टाइम मोहन बस्नेतहरू पनि झन्डै झन्डै गए,
कारवाहीमा पर्यो भने हामी त्यसलाई रोक्न जाँदैनौँ।
सन्तोष चालिसेहरू पछिल्ला पात्रहरू यिनीहरू पनि झन्डै झन्डै गए, धरोटीमा छन्।
त्यस कारण के भने उहाँले राम्रो काम गरून्, विकास निर्माणको काम गरून्, देशलाई भ्रष्टाचार शून्यतामा ल्याउन्, यी चिज हाम्रो शुभकामना छ उहाँलाई।
अनि त्यसो भए अब संसदीय दलको नेता को?
संसदीय दलको नेता नेपाली काङ्ग्रेसको सांसद 38 जना मध्ये एउटा।
सांसद त्यो चाहिँ को? प्रत्यक्षबाट आएका कि समानुपातिबाट आएका मध्ये को?
आवश्यकता अनुसार समयलाई बुझाउन सक्ने र पार्टीको लागि अथवा देश विदेश सबैलाई सङ्गठित लिएर जाने व्यक्तित्व खोजी गर्नुपर्छ, त्यसैलाई ल्याउनुपर्छ।
त्यो भनेको चाहिँ इलामको युवा सांसद मिस्कल राई कि वृद्ध सांसद अर्जुन नरसिंह केसी या महिला बासना थापा?
तपाईँलाई सबभन्दा मैले तपाईँलाई अहिले सोध्ने एउटा चिज, बुद्ध भने के?
अनि उमेरले भने मैले उसको उमेर समूह र अर्जुन दाईको उमेर समूहको
उमेर त बुद्ध भने त जो मान्छेले मानसिक रूपले म काम गर्न सक्दिनँ भन्ने लाग्छ नि, होइन है?
मैले मानसिक रूपमा भनेन, मैले उमेरले भने।
हो, उमेर नत्र भने तपाईँ त मिडियाको मान्छे हो नि, तपाईँले मेरो परिवार, म, मेरो भाइ, मेरो दाइसँग सायद 3 पुस्तै चिन्नु होला र मेरो दाइसँग नि 10-8वटा इन्टरभ्यू लिनुभयो होला, मसँग नि मैसँग त 3 त मलाई थाहा छ।
तिन पुस्तै चिन्छु म।
अर्जुन नरसिंह केसीले अध्ययन, लेखन र अभिव्यक्त गर्ने जुन क्षमता छ, त्यो क्षमतालाई बुद्ध भनेर भन्न मिल्छ?
त्यो त विरोधीले भने, मैले विरोधी।
उमेरले हो त, उमेर हुनसक्छ।
अब विरोधीले के भन्छन् तपाईँले यो भन्ने बित्तिकै अब केदार नरसिंह केसीले दाईलाई संसदीय दलको नेता बनाउनलाई कुरो गर्यो।
मैले सुन्नुहोस्
अब उतातिर के भन्छन्, गगन थापाले ससुरो बनायो, तिनीहरूलाई के जवाफ दिने?
सुन्नु न, यसो मैले के जवाफ दिन्छु भने गगनजीले पनि के बुझ्नु पर्यो भने अहिलेको परिस्थितिलाई बुझेर सबै 38जनासँग सल्लाह गरेर पार्टीलाई विभाजन होइन, पार्टीलाई एकीकरण गर्ने मार्गचित्र तयार गरेर निर्णय गर्नु पर्यो।
त्यसो त छलफल सुरु गर्नु पर्यो नि त, तपाईँले प्रस्तावै राख्नुभयो नि त केन्द्रीय समितिमा।
हो, छलफल सुरु मैले भने त होइन, छलफल मैले भने त
गगन थापा स्वयंले सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो, नेताहरू 38जनालाई राख्न पर्यो।
ओ
त्यति मात्रै होइन, सिनियर
ए भने म त्यसलाई कुरा राख्छु म। त्योभन्दा अगाडि चाहिँ अर्जुन नरसिंह केसी संसदीय दलको नेतालाई उपयुक्त पात्र,
उपयुक्त पात्र त के हो भने संसदमा चुनाव लडेर आएका अथवा समानुपातिकमा परेका 38 जना उपयुक्त पात्र।
त्यसमध्ये एकजना हो नि त फेरि।
तर एमोङ the 38 मध्ये भोलि हामीले पार्टीको सङ्कटकाल अवस्थालाई पनि काहीँ न काहीँ रोक्न सक्ने, पार्टीभित्रका सिनियर अथवा पार्टीभित्रका सबै साथीहरूलाई एक ठाउँमा बसेर छलफल गर्न सक्ने व्यक्तिहरूको पनि आवश्यकता पर्ला नि। मैले अहिले को व्यक्ति हुनुपर्छ भनिरहेको छैन, तर के त संसदीय दलको नेता भने वास्तवमा प्रजातन्त्रमा पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीभन्दा सशक्त पद हो।
तपाईँले नाम तोक्नु भएन। अझ प्रतिपक्षको लागि त
त्यो लहरको भरमा इच्छाको भरमा बनाउने चिज होइन नि, त्यो आवश्यकताको हिसाब किताबले बनाउने हो होला। के त हामीलाई अब पटक पटक तपाईँले अघि भनिसक्नुभयो के त्यसो भए अब हामी तिनजनाले अर्जुन नरसिंह केसी, जगदीश्वर नरसिंह केसी, मैले गगन थापा नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, उहाँ भइन्जेल हामीले पार्टीबाट ब्याक हुने भन्ने हो त?
राजनीति
ए त्यो तपाईँको चाहना हो होइन?
या गुट परिवर्तन गर्ने हो कि
हेर्नुहोस्, यही दुर्भाग्य मेरो परिवारको यही हो।
हो के हो?
मलाई पार्टी विभाजन हुँदाखेरि शेरबहादुर दाईले एकजना पुलिस पठायो, खुम्बा दाईले अझ पठायो, अर्जुन नरसिंह केसीको घरबाट एउटा यो प्रजातान्त्रिक काङ्ग्रेसलाई ल्याउनु पर्छ भनेर मलाई बोलाएको मान्छे हो। मैले अहिले पनि मेरो दाई माइल दाईलाई पनि हिजो फोन गरेको थिएँ, उहाँले के भन्नुहुन्छ, आमाको बानी सम्झ बाबु, सात दाजुभाइ तीन दिदीबहिनीमा विभेद गर्ने काम अन्त्य नगर, आमाको अनुहार सम्झेको। त्यस कारण पार्टी चेन्ज गर्ने त के, हामी सात दाजुभाइ र तीन दिदीबहिनी कुनै पनि किसिमले अन्त्य हुन पर्ने हामी एक आपसमा छाड्दिनौँ। त्यस कारण तपाईँले के नसोच्नुहोस् भने कि राजनीति अहिलेको अवस्थामा गगनजीको नेतृत्वमा परेको पार्टीमा केसीहरू चाहिँ राजनीतिबाट पलायन हुनु पर्यो भन्नु पर्यो। हामी कुनै पार्टीमा जाँदैनौँ, कुनै गुटमा नि, मेरो त गुटै छैन। मैले हिजो अहिले पनि हिजो केन्द्रीय कार्य समितिमै बोलेर आएको मान्छे हो। शेरबहादुर देउवा, अर्जुन नरसिंह केसी जस्ता मान्छेहरूलाई तेजोवध गर्नको लागि मन परी बोल्न चाहिँ केन्द्रीय तपाईँहरूलाई हिजोको इतिहास थाहा छैन। हिजोको इतिहास दुःख सुखको बेलामा पार्टी बचाएर आएको, सङ्गठन बचाएर आएको व्यक्ति हो भनेर भन्ने मान्छे म हुँ। अहिले पनि म यही भन्ने मान्छे हुँ। यो विभाजन यसरी गर्नुहुन्न है, र यसको जिम्मेवारी पूर्ण रूपले पूर्ण खड्काले लिनुपर्छ। पूर्ण खड्का म आदर पनि गर्छु, पूर्णबहादुर खड्का म आदर पनि गर्छु।
पूर्णबहादुर खड्का किन लिनुपर्छ?
मेरो घरमा 30 सालदेखि अनवरत रूपले हामी दाजुभाइ जस्तो भएर बसेका मान्छे। जब शेरबहादुर दाईले पार्टी सभापतिले जिम्मेवारी दिएपछि अधिवेशन घोषणा गर्नु पर्दैन, लामा लामा कुरो गरेर चिप्ला चिप्ला कुरो गरेर उहाँले सुख पाउनुहुन्छ। यो सब परिस्थितिको क्या उहाँको कारणले अथवा त्यो बेलाको अधिवेशन घोषणा नगर्नको कारणले आज यो अवस्था सिर्जना भएको हो कि होइन भन्नुहोस् त।
भनेपछि यो स्थिति, कङ्ग्रेसको यो स्थिति ल्याउने मान्छे चाहिँ पूर्णबहादुर खड्का।
पूर्ण दाईले जिम्मा लिनुपर्छ। उहाँले के भन्नुपर्छ भने पब्लिकले जसरी अस्ति क्या गगन थापाले जेनजी आन्दोलन भन्यो, हामीले माफ पाऊँ सरी भनेर भन्यो नि, अधिवेशन समयमा घोषणा गर्न नसकेमा मैले विभिन्न कोणबाट गर्न खोज्दाखेरि सकिनँ, त्यसमा म आम कार्यकर्तासँग सरी भन्छु भन्नु पर्यो नि। त्यतिभन्दा
भनेपछि नियमित 15औं महाधिवेशन नियमित गर्न नसकेको भनेर पूर्णबहादुर खड्काले कान समातेर माफी माग्नुपर्छ।
अधिवेशन भइरहेको भए यो हालत हुन्थ्यो? कान समात्ने भन्ने कुरो होइन, तर सरी त भन्नु पर्यो नि, सरी त भन्नु पर्यो नि, किनभने उहाँको हातमा सबै चिज अधिकार थियो।
सिम्बोलिक रूपमा कान समातेर सरी भन्नु पर्यो, माफी माग्नु पर्यो।
शेरबहादुर दाईले सबै चिज त्यस्तो राम्रो स्टेटमेन्ट दिएर उहाँ हिँड्नु भएको थियो। उहाँले 24 घन्टा भयो, 24 घन्टाभित्र क्या छलफल गरेर आएको।
काङ्ग्रेस रिभाइभ पनि भयो भन्ने मान्छेले
हिजो अस्ति हामी 24 घन्टा 133 जनाले बोले भन्दा त सकिँदो रहेछ नि, 2 घन्टा 2 दिनमा
भनेपछि पूर्णबहादुर खड्का चिप्ले
केही न केही पूर्ण दाईको कमी कमजोरी।
मिठो गफ गर्ने, चिप्ले मिठो गफ गर्ने, तर काम नगर्ने।
अब किन गर्नु भएन, केबाट सञ्चार कुन प्रेसर पर्यो मलाई थाहा छैन, तर उहाँले केही न केही जिम्माले
भाइलाई गगन थापाले टिकट दिएको हुनाले बाध्य भएर भोट हाल्न जानुभयो, अरू त भोट हाल्न पनि गएन।
होइन भाइहरूले भने जोस् यथा सामाजिक कार्यकर्ता, सुन, सामाजिक कार्यकर्ता थियो र उसले चुनाव जित्यो।
चुनाव जित्नु पनि भयो।
अहिले पेनिट्रेसन कस्तो छ भने समाजमा काम गरेपछि मान्छेलाई जनताले एक्सेप्ट गरिरहेको छ। काङ्ग्रेसभित्र हामी लामो समय काम गऱ्यौँ, काम गर्दै नगरेको काङ्ग्रेसले होइन हेर्नुहोस् है, तर एकचोटि काङ्ग्रेसका नेताहरू अथवा ठुला दलहरूलाई सबक देखाइदिए भनेर देखाइदिए।
देखाइदिने, अति भयो देखाइदिने।
ठ्याक्कै देखाइदिने, म काङ्ग्रेस हो, म एमाले हो भनेका छन्, भोट लगाएर घन्टीलाई हालेका छन्, देखाइदिने हो भनेका छन्।
देखाइ
आम कङ्ग्रेसले प्रचण्डको पार्टीमा त 200 जना केन्द्रीय सदस्यले घन्टीलाई भोट हालेछन् प्रचण्डले भने।
त्यो त
तपाईँहरूको पार्टी नै होला नि,
अब हाम्रो पार्टीमा के छ त थाहा छैन होइन।
अहिलेको तपाईँहरूको केन्द्रीय समिति नभए पनि केन्द्रीय समिति नपरेकाहरू पूर्वले त हाले होलान्, पूर्व केन्द्रीय सदस्यहरूले त।
त्यो हामीले कल्पना गर्न पनि सक्दैनौँ।
प्रचण्डले पत्तो पाएछन्, हाम्रो झन्डै 200 भन्दा बढीले चाहिँ घन्टीलाई भोट हाले। अब म निर्मम हुन्छु भन्दै थिएँ प्रचण्ड।
प्रचण्ड त हुन त अब राष्ट्रिय अब नेता हुन्, उनी आफ्ना शब्द परिवर्तन मिनट मिनटमा गर्छन्।
अलि नेतृत्व हो।
उनलाई कहाँ कसलाई देखाउनु थियो, कसलाई थर्काउनु थियो, केन्द्रीय सदस्यले पनि भोट हालेनन् भने त्यस्तो केन्द्रीय सदस्य बनाउने मान्छे चाहिँ फेरि नैतिक दृष्टिकोणले पार्टी सभापति हुनसक्छ त?
कति सक्षम हो, कति सक्षम हो।
आफ्नो पार्टीको केन्द्रीय
अहिले मैले संसदीय दलको बैठक कुरा गरेको थिएँ नि, उतापट्टि चाहिँ अर्को शेखर र शेरबहादुरको मान्छे उठाउन तयार भइसके, उता पनि समानुपातिकमा आएका छन्, उताबाट एकजना प्रत्यक्षमा आएका छन्, उता मत राख्नेहरू प्रतिस्पर्धा गर्ने भनिरहेछन्।
हजुर ठिकै छ नि, लोकतन्त्रमा प्रतिस्पर्धा त त्यो सौन्दर्य पक्ष हो, प्रतिस्पर्धा गरौँ, सकेसम्म मिलेर पार्टीभित्र सानो भएको छ, पार्टी खुम्चिएको छ, 38 जना केन्द्रीय सदस्य क्या संसद भएको छन्, त्यहाँ के सकेसम्म मलाई चाहिँ लाग्छ सहमतिबाट गर्नुपर्छ।
सहमतिबाट हुन्छ कि प्रतिस्पर्धाबाट छानिन्छ?
अहिलेको परिवेश अलिकति पृथक भए हुनाले 3 र 6 को अवस्था छ पार्टीभित्र, त्यसले चाहिँ त्यो अवस्था नआउन नै सक्छ।
तर उता शेखर कोइराला र शेरबहादुर देउवा समूह मिल्यो भने त उता जित्छन् नि फेरि।
ठिकै छ, त्यो त बहुमत हेर
उताको समानुपातिक र प्रत्यक्षको सिट सङ्ख्या उता बढी देखिन्छ सरसर्ती हेर्दाखेरि।
होला। अब त्यो चाहिँ होइन, त्यसमा स्वाभाविक रूपले निर्वाचन प्रक्रियामा पुगेपछि न अनि यी विषय हेड काउन्ट हुन्छ होला
तपाईँले पनि समीक्षा गर्नुभयो होला। अर्को विषयले चर्चामा छ, एकजना तपाईँकै नेता अहिले पूर्व सांसद गोर्खाका राजेन्द्र बजगाईले के भन्नुभयो भने गगन थापाले पनि धेरै हेपे सहकारीको केसमा रवि लामिछानेलाई प्रमाण देखाइदिन्छु प्रमाण देखाइदिन्छु भने प्रमाण देखाउन सकेन, त्यो कारणले हामी पछार्यौँ भने। संसदमा प्रमाण देखाउन नसक्दाखेरि गगन थापाले देखाउँछु भने देखाएनन्, काङ्ग्रेस हारो, धन्न घन्टी मुनि भयो नत्र माटो मुनि हुन्थ्यो भने। बुझ्नु भने माटो भनेको हर्क साम्पाङको चुनाव चिन्ह, घन्टी भनेको रविको।
होइन? अनि बुझेँ। अब अहिले के भाष्य तयार भएको छ भने गगन आए चाहिँ घन्टीमुनि भयो, त्योभन्दा अगाडिको यथास्थितिमा पार्टी भए भए माटामुनि हो भनेर यो भाष्य बनाउने पनि हामी सबै हो।
शेरबहादुर आएको भए माटो मुनि हुन्थ्यो भयो। अनि उतातिरका मान्छे के भने भन्दाखेरि देउवा भएको भए घन्टीमाथि हुन्थ्यो, गगन भएको भए हुनाले घन्टी मुनि भयो भने फेरि उनीहरूले चाहिँ उता देउवा र शेखरका मान्छेहरूले चाहिँ
अब यदि त्यसलाई त्यो भन्ने हो भने चाहिँ शेरबहादुर दाई अथवा शेखर दाई अथवा कोही पनि मान्छे पार्टी सभापति भए पनि यसपालिको अवस्था यही हो।
स्वीकार हुन्छ।
मैले लामो राजनीति त भनौँ न, मैले चुनावी राजनीति लामो अनुभव गरेको छु। म प्रत्येकचोटि चुनाव जित्ने हार्ने एकचोटि घुमेपछि म बुझ्छु।
तपाईँ सधैँ चुनावको साँची हो।
म चाहिँ डिफ्याक्टो क्यान्डिडेट हो, म अर्जुन नरसिंह उम्मेदवार होइन जस्तै हुँ है।
चुनाव उम्मेदवार होइन तर उम्मेदवार जस्तै हो।
मैले मेरो दाइलाई नि यहाँबाट जिल्ला हामी भाइ र म चाहिँ 3 गते हो कि 2 गते गयौँ, भाइ त अझ अगाडि गयो। म पछि 3-4 दिनपछि दाइ पुग्नुभयो क्या। दाइलाई अब हाम्रो चाहिँ के छ भने बेलुका सातै भाइ बस्छौँ क्या, एकछिन गफ गर्छौँ उनीहरू।
ए
अनि के छ केदार भन्दाखेरि मैले भाइलाई निसिसकेपछि फेरि चुनाव लडाइ क्यान्डिडेटलाई बोर्ड होला डाइरेक्ट भन्दाखेरि उसले त त्यत्रो काम गरेछ है।
बोरोला
मैले भाइ हुँदाखेरि चाहिँ हामी अहिलेको सिचुएसनमा जित्छौँ, तर 15 देखि 20% भोट चाहिँ साइलेन्स बसिरहेको छ, त्यो जता गयो उतै जित्छ निर्णायकमा भने मैले भाइलाई चाहिँ
निर्णायक मत त्यो उतै गयो। तपाईँले भने त घन्टीमा गयो,
दाइलाई चाहिँ के भने दाइ हामी चुनाव
हार्छौँ, हार्यो।
हार्यौँ त भनेन, हामीले कमजोर छौँ अहिले, हामीले 2-3 हजारभन्दा बढी मत चाहिँ लाई खेती गरेर घुँडा धर्नुपर्छ भने
त्यो त तपाईँ कुटनीतिक भाषा प्रयोग गर्नुभयो, तपाईँको मनमा चिसो परिसकेको थियो, चुनाव हारिसक्यौँ। त्यो चाहिँ कति दिन अगाडि,
त्यस कारण यो त मैले झनै अब 3 गते 7-8 गतेको हो।
चुनावभन्दा कति दिन अगाडि?
किनभने म जहाँ जान्छु, मैले जुन गाउँमा गएको छु, मैले एक दुईजना मान्छे नबचाएको गाउँ पनि छैन। मैले 15 जना जति बसेको ठाउँमा 3 जना 4 जनाले डाक्टर साहब तपाईँले गरेको सहयोग बिर्सिँदैन
यत्तिको बुझ्ने मान्छेले गगन थापालाई सर्लाही 4मा पठाउनुहुन्थ्यो? डाक्टर साहब, तपाईँ यत्तिको बुझ्ने मान्छेले गगन थापालाई सर्लाही 4मा पठाएर त्यो सुनामी बेग हावाहुरी आउने ठाउँमा, त्यो भुमरी आउने ठाउँमा तपाईँले पठाएर पार्टी सभापतिलाई हराएर गल्ती गर्नुपर्ने।
भन्ने। सुन न, भन्ने
पहाडतिर पठाएको भए जित्ने रहेछन्, पार्टी सभापति जित्नु हुने सम्भावना छ।
अब के भयो भने कहिलेकाहीँ कमजोरी पछि थाहा हुन्छ, सबै मान्छेको कमजोरी छ, मेरो पनि कमजोरी,
तर मान्छेले पहिले पनि भन्दै थिए गगन थापाले रिक्स लिइरहेछन् भनेर भनिरहेको थिए, टिकट बाँड्दै पनि भनिरहेको थिए।
यही कमजोरी छ। गगनजी पार्टी सभापतिजीको नि केही कमजोरी पक्ष छन् है। बाधे बाधे जायतु तत्त्वबोध, कोसँग बसेर छलफल गर्ने हो, एउटा ग्रुप बनाएर फाइनल डिसिसन गरेर मात्रै अगाडि बढ्नुपर्छ र तिनवटा चिज हुनुपर्छ, एउटा आफ्नो ग्रुप, आफ्नो सेक्रेटरिएट सचिवालय, अनि आफ्ना साथीहरू कार्यकर्ताहरू। राजनीति त यही नै हो है।
यही हो।
काहीँ न काहीँ त्यहाँ उहाँको पनि अब वास्तवमा भन्यो भने विद्यार्थीबाट आएको केही न केही गर्छु भन्ने हुटुटी भएको व्यक्ति हो, मान्छे बुझ्ने छन्, क्षमता छन्, लड्न सक्छन्।
आफ्नै गृह जिल्ला सोलु पठाइदिएको भए सरलाई नि,
होइन, पठाइदियो भने गा भयो हुन्थ्यो नि।
गएको भए तपाईँले सल्लाह दिन सक्नु भएन।
हो, अब त्यसमा हामी यहाँ कमजोरी भयो होला नि, हामीले कतिपय चिज भन्नुपर्ने चिज भनेनौँ होला।
हो।
अब कतिपय चिज के हुन्थ्यो भने हामीलाई पनि कहाँनिर चाहिँ के लाग्यो भने गगनजी तराई गएपछि तराईको भोट चाहिँ घोषणा तराईको आउँछ र तराईमा होइन ओके प्रत्यक्ष भोट झन्डै 3 लाख जति बढी आएछ, यो पोजिटिभै छ त्यो।
प्रधानमन्त्रीको घोषणा गरेको व्यक्ति माहौल आउँछ भनेको, तर आछ
तर के हो भने उहाँ आफै हार्दाखेरि चाहिँ एउटा
नमिठो सन्देश गयो कङ्ग्रेस, मेची मान्छेले कङ्ग्रेसमा।
सन्देश गयो अथवा पीडा काङ्ग्रेसलाई र उहाँ स्वयं र उहाँको परिवारजनलाई, हामी परिवारजनभित्र नै पऱ्यौँ नि, लाई पीडा भयो।
होइन, तपाईँको छोरीले कहिले स्ट्याटस नलेख्ने, उहाँले म साथमा छु भनेर स्ट्याटस लेखेको पनि मैले देखेँ सामाजिक सञ्जालमा। भनेपछि कति पीडा परेको त त्यहाँबाट थाहा हुन्छ नि। त्यत्तिको सायद उहाँ त्यति सामाजिक सञ्जालमा नआउने।
हो, त्यसलाई अब यसो भनौँ न, सबभन्दा पहिला उहाँले आफैले क्यालकुलेसन गर्न सक्नु भएन।
त बाटो मान्छे हो।
तर एउटा चिज बाटो हुँदा हुँदै उहाँलाई चाहिँ मलाई लाग्छ यसो हेर्दाखेरि यति ठुलो आक्रमण थियो, जहाँ गए भए पनि सबै प्रकारको शक्ति प्रयोग गरेर परास्त गर्ने प्रयत्न चाहिँ हुने गर्छ।
हो, त्यो पनि हो, तर बालनको बेगले तराईमा थेगिन नसक्नु थियो, थेगिन नसक्नु थियो, गगनले अलिक बढी रिक्स उठाएको। अब मैले भन्न खोजेको चाहिँ अब त्यो हो, संसदमा प्रमाणले नै धेरै खेद्यो गगनलाई।
प्रमाण भने चाहिँ तपाईँहरूले नि अहिले तपाईँले नि सोध्नुभयो, राजेन्द्र, सुन न, राजेन्द्र बजगाईको कुरो म
म अहिले भने राजेन्द्र बजगाईले के भने भन्दाखेरि गल्ती भयो भन्ने कि नभन्ने?
भन्ने त्यो जान्न, प्रमाण नभए भए अथवा केही नै नभए भए त्यो पैसा म फिर्ता दिन्छु, अदालतमा म धरोटी राख्छु, नखा पैसा म किन भन्ने, तपाईँसँग ऋण ल्याएको छैन भने म किन तपाईँलाई पैसा दिन्छु? त्यस कारण प्रमाण छैन भनेर अहिले त के हो भने, अहिले त के भाष्य छ भने मैले यति भने पनि सायद अब मेरो भरे बेलुका रिप रिप आउँछ होला होइन, त्यो लेभलको जन
जनताले छैन भन्दै आउँछ। डाक्टर केसी तैँले भन्न हुन्छ, जनताले होइन भनिसक्यो भन्छन्।
होइन भनिसके। तर जनताले के बुझ्नु पर्यो भने जनताले त एप्रुभ गरिदिए ठिक छ, उहाँले अदालतमा नखा पैसा किन तिर्नु जानुभयो त? प्रमाण त त्यही हो नि।
त्यो त केपी ओली र देउवाले बाध्य पारेको त्यो भन्छन्।
यता हेर्नुहोस्,
अहिले कमेन्ट ठ्याक्कै त्यो आएन भने म तपाईँलाई देखाइदिन्छु,
ओ ठिक छ होइन भनी त मैले अहिले रिप रिप त मेरै आउला नि भयो कि, तर सत्य कुरो त यही हो नि।
त्यो हुन पनि सक्छ। तर केपी ओलीले अन्तिम इच्छा के छ भनेर सोध्न नि पठायो नि त फेरि रविको निवासमा, त्यो पनि त अति हो नि। केपी ओलीले एउटा गृहमन्त्री भइसकेको मान्छेलाई अन्तिम इच्छा के हो भनेर सोध्न पठाउनुहुन्छ?
अब यो चाहिँ अघि अब त्यो बेला व्यापक आयो।
हो,
मैले यो अवस्थामा यो परिस्थितिमा अहिले भनौँ न 183 सिट ल्याएको रासोपाले
182 हुन त महावीर पनि उनीहरूकै मान्छे हुन्।
82 ले भोलि जे पनि गर्न सक्छ भन्ने हुँदा हुँदैन।
नेपालको कानुनले मृत्युदण्ड छैन हो।
छैन।
त्यस कारण त्यो अन्तिम इच्छा के छ भनेर सोध्यो। अब सोधाइयो भन्ने कुरोमा म त्यति विश्वस्त छैन।
तर अडियोहरू त थाहा छ, तपाईँले सुन्नुभयो होला।
कहिलेकाहीँ सुन्नु, कहिलेकाहीँ भाषा तपाईँलाई के गर्नु छ भने घरबाट निस्किँदाखेरि तपाईँलाई यहाँ के गर्नु छ, ए केही होला यो विषयमा होइन।
अनि त्यो पनि त डाक्टर साहब कहाँ पुष्टि हुन्छ भन्दाखेरि राति 12 बजे उठाएर लिएर एउटा सुतिरहेको मान्छेलाई राति 12 बजे अपराधी जस्तो गरेर चारतिर दौडाउनु पनि त्यसले पुष्टि गर्यो नि त।
सुन्नु, मैले यसलाई के चाहिँ भने यो विषयमा मैले यसलाई यो विषयमा होइन
फेरि मैले फेरि रविको पक्ष लिएको होइन, राति 12 बजे उठाएर लिएर हिँड्न मिल्छ त नि सुतिरहेको मान्छेलाई?
सुन्नु न,
भोलि बिहान लग्दैन के फरक पर्थ्यो? मान्छेले चित्त बुझेन। अनि केपी ओली र शेरबहादुरका चाहिँ 35 वर्ष 34 वटा काण्ड छन् नि त काण्ड, शेरबहादुर देउवा अथवा चाहिँ केपी ओलीका पार्टीका। अनि त्यसपछि उसलाई चाहिँ एउटा राति 12 बजे किन उठाएर लानु पर्यो सुतिरहेको मान्छेलाई? फेरि चाहिँ हातमा समातेर उठाएको छ भनिरहेछन् उनले।
होइन, केही प्रक्रिया मिलेन, मिस्टेक भयो होला है। अब त्यसले केले प्रुफ गरिदियो भने अहिले अब जति जे भने नि जनमतले के प्रुफ गर्यो भने
रवि चोखो छ, ल्याउनुहोस् त।
रवि चोखो छ। तर म पनि के भन्छु भने मलाई अहिले तपाईँले सोधिहाल्नुभयो, चोखो मान्छेले खाइ नबिगाएको मान्छेले किन डराउनु पर्यो, किन त्यसरी म पैसा तिर्छु फिर्ता गर्छु भन्न पर्यो भन्ने क्वेसन त आउँछ नि। यही कुरो पनि कहिलेदेखि आउँछ भने अब 6 महिनापछि हाम्रै घन्टीमा भोट हाल्ने भाइहरूले भन्छन् नि। हाम्रो मानसिकता त के हो भने तपाईँ लेखिहाल्नुहोस्, हामी जनमत सङ्ग्रहमा बहुदललाई हराउने सूर्यबहादुर थापा हो। हामी 38-39 सालसम्म सूर्यबहादुर थापाको अनुहार हेर्न पनि चाहँदैनथ्यौँ। बहुदलवादी काङ्ग्रेस पनि त्यही काङ्ग्रेस बहुदलवादी हामीले 51 साल पछि प्रधानमन्त्री बनायौँ।
अच्छा, मैले अन्तिममा छु। फागुन 21 गते अन्तर्घात गर्ने रामहरि खतिवडा लगायत थुप्रैको नाम आएको छ, उनीहरूलाई कारवाही हुन्छ भन्न एक लाइनमा त्यस्ता मानिसहरूलाई
अब पार्टीभित्र पार्टीलाई असहयोग गर्ने साथीहरूको यदि प्रमाणित भएमा कारवाही हुनुपर्छ।
कारवाही हुन्छ। नियमित महाधिवेशन एक वर्षभित्र कसले तोक्छ?
विशेष अधिवेशनबाट आएको
तपाईँहरूले।
कार्य समितिले तोक्छ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you, तपाईँले मलाई बोलाइदिनु भयो। निर्वाचनपछि पहिलोचोटि मैले मिडियामा आएर बोलेको हो होइन। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मिडियाका साथीहरूले सत्य तथ्यको आधारमा प्रस्तुति गरिदिनु भयो भने अहिलेको जस्तो अवस्था नआउन सक्छ।
नेताहरू पनि सत्य तथ्यमा बसिनुपर्छ।
होइन, हामी सबैले जस्तो मैले आफ्नो कुरो सत्य भन्ने त म हार्छु भन्ने मलाई 2 हप्ता अगाडि नै थाहा थियो भने त मैले भनेँ नि, मेरो अरू नभए नि मेरो दाइ साँची छ, तपाईँले सोध्न सक्नुहुन्छ कुनै कुनै दिन। त्यस कारण अहिलेको सबभन्दा ठुलो हाउगुजु चाहिँ मिडियाको कारणले पनि अस्थिरता सिर्जना भयो भन्ने मलाई लाग्छ। मिडियाको साथीहरूले मलाई माफ गर्नु। त्यस कारण मिडियाले अलिकति संवेदनशील भएर प्रस्तुत हुनुपर्छ।
यसो पनि भनौँ न, त्यो पनि हो, त्यो पनि एउटा सत्य हो। त्योभन्दा धेरै सत्य चाहिँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाप्रतिको इरिटेसन पनि हो।
होइन, मैले माने पुरानो पार्टीहरूलाई प्रति नकारात्मक
त्यसलाई पनि सँगै बोल्नुपर्छ। पुरानो नै भन्दिनँ म, पुरानो पनि यसरी भन्छु कि
तपाईँले लेखेका नामहरू
केपी ओली, मैले केपी ओली 1 नम्बरमा भने, शेरबहादुर देउवा 2 नम्बरमा, पुष्पकमल दाहाल प्रचण्ड 3 नम्बरमा, यी 3 पात्रको अनुहार इरिटेट भएको
हो हो, यी पात्रहरूको केही पात्रको कारणले पनि यो स्थिति आएको त्यो नि माने।
यो स्थिति आएको हो। ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you, तपाईँले मलाई समय दिनुभयो, बोल्ने मौका मेरा कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद। र यो सगरमाथा परिवार सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट अब नयाँ सरकार आउँदैछ, नयाँ परिवेश आउँदैछ, नयाँ हुटुटी छ, त्यस कारण त्यसले देश र जनताको लागि केही नयाँ काम गर्न सकोस्, मेरो शुभकामना छ।
पक्कै पनि आज हामी विशेष गरी कङ्ग्रेसको बैठक अनि फागुन 21 पछाडिको परिणाम, कङ्ग्रेसको राजनीतिक नैतिकता अनि कङ्ग्रेस कसरी अगाडि जान्छ र समग्र अहिलेका चर्चित घटनाक्रममै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर केदार नरसिंह केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।